के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौँ र खै, के भनौँ र खै, निमुखाको राजनीतिकमा छैन कुनै आशा, निमुखाको राजनीतिकमा छैन कुनै आशा। गुन्डागर्दी भ्रष्टाचारले गरिसक्यो बास, गरिसक्यो बास। जति धनी भए पनि छाप्रेको बास, भ्रष्टाचार गर्नेलाई हाल्नुपर्छ घाँस। त्यसैले छ चटारै चटारो, समाजसेवा गर्नलाई उसैलाई हतारो। हान्छ अब यसले रन्केको झटारो, हान्छ अब यसले रन्केको झटारो, हान्छ अब सबैलाई रन्केको झटारो।
पहिला पनि यस्तै तातो रिसले गर्दा भैरव प्रज्वललाई मारेर जेल पर्यो। उसको दाइ संसद थियो र 3 वर्षमा निस्क्यो। फेरि यस्तै तातो रिसले रन्की र सर्पुलाई मार्नु के भेर, सायद हिजै मार्थ्यो होला। धन्न मैले बन्दुक आकाशतिर फर्काइदिएर मात्रै बच्यो। बरु एकचोटि रमाको घर गएर भैरवको बारेमा बुझ्नु पर्यो।
राम राम, आज भैरव सरको रिस देखेर म त टिमछक परेँ। यस्तो रिस भएको मान्छे त मैले आजसम्म देखेको पनि थिइनँ। होइन, मान्छे पनि के साह्रो जिद्दी, जालो सर्नु पहिला गयो भन्दैमा यत्रो तनाव।
के भयो रमा नानी, तिमी त एक्लै बरबराउँदैछौ त।
के होइन बाजे, भैरव सरको रिसको कुरा गरेको।
अनि खै त रमा नानी भैरव?
बल्ल बल्ल घर पुऱ्याएर आएको बाजे, रिस पनि कति हो, तागत पनि कति आएको। पल्सरे बाजेर मैले कन्ट्रोल गर्न नसकेर बल्ल बल्ल गाउँको 3-4 जना बोलाएर घर पुऱ्याएर आएँ।
अहिले त त्यसो भए ठिकै होला नि भैरवलाई।
खै बाजे, घरमा पुग्ने बित्तिकै अगाडि जे जे सामान छ सबै तोडफोड गरेर तनाव। बाफ्रे, भैरव सरको चल्ने रिसले त्यो उम्लिँदा त गुलुक गुलुक पानी उम्लेको जस्तै भएको थियो। त्यसपछि हामीले बल्ल बल्ल चिसो पानी टाउकोमा खनाइदिएर अहिले शान्त हुनुभएको छ।
कोही कोही मान्छे यस्तै जिद्दी स्वभावको हुन्छ नानी। धन्न तिमी हामी सबैजना थियौँ र अनर्थ हुनु पाएन, नत्र आज मार्थ्यो सर्फु र रन्केलाई भैरवले।
हो नि बाजे, हामीले मात्रै के नै गर्न सक्थ्यौँ र तपाईँ नभएको भए।
सबैजना मिलेर कुनै नराम्रो घटना हुनु दियौँ न, त्यही नै ठुलो कुरा भयो।
हो नि बाजे।
लौ त नानी, भैरवको बारेमा केही कुरा बुझ्न आएको थिएँ, अब जान्छु है त म।
ल ल हुन्छ।
मर्नु नसकेको कुकुर्नीले मेरो इज्जतै नराखेर पहिला भएर मरिहाल्ने। यस्तो त गर्भैमा तुएको भए पनि हुन्थ्यो नि, मलाई त आनन्द हुन्थ्यो। यो दिन त मैले देख्नु पर्थेन। म एक्लैले दुःख सुख गरेर त्यसलाई हुर्काएँ, आज मेरो नाक काटेर पहिला गई।
पिर नगर्नु बहिनी, जे हुनु भइगयो, अब पिर गरेर के फाइदा?
तपाईँ भन्नुहुन्छ नि दाइ, म एक्लैले बाबुआमाको माया दिएँ, पढाएँ लेखाएँ हुर्काएँ, आज नाक काटेर गई।
अब के गर्छौ त बहिनी, पिर गरेर पनि के गर्छौ र? जो नजाने गइगयो, नगर्नु गल्ती गरिहाल्यो सर्पुले।
त्यसैले त पिर पऱ्यो नि दाइ, त्यसको त जिन्दगीभर भलो नहोस्, माटी होस्, कुकुरले नपाउने दुःख पाओस्।
के बोलेको बहिनी, सर्पु त आफ्नो छोरी हो, आफ्नो सन्तान हो, आफ्नो सन्तान पनि त्यसरी सराप्छन् त।
नसरापेर के गर्नु, त्यसलाई पोइ नै चाहिएको भए मैले भैरवसँग बिहे गरिदिन्छु भनेकै थिएँ त। मेरो कुरा नमानेर मेरो माया ममतालाई लत्याएर गएपछि अब मेरो त्यो छोरी होइन।
कुरा त तिम्रो पनि ठिकै हो बहिनी, तर के गर्नु, आजकलको केटाकेटीले आमा बाउको त्याग तपस्या कहाँ बुझ्छन् र बहिनी? जन्मेदेखिको बाउ आमाको माया र ममता पलभरमै भुलेर इच्छा विपरीत कसरी जानु सकेको होला?
भयो दाइ, छोडिदिनु त्यसको कुरा, बेकार मलाई टेन्सन मात्रै हुन्छ।
धन्न बेलैमा आइपुगी छु र, नत्र दुवैजनाले मार्ने थियो त्यो भैरवले।
बरु मारिदिएकै भए हुन्थ्यो यस्तो गति छाडाहरूलाई।
त्यसो नभन बहिनी, जे भए पनि तिम्रो कोखबाट जन्मेको तिम्रो सन्तान हो सर्फु। जे जे भने पनि लास्टमा काम लाग्ने आफ्नो सन्तान त हो।
अब मलाई चाहिएन दाइ, अब मेरो कोही छैन आफन्त, म एक्लै ठिक छु।
दुई चार दिन हो बहिनी यो रिसको कुरा, त्यसपछि त मन आफै परिवर्तन भइहाल्छ नि बहिनी।
हो दाइ, छोडिदिनुहोस् यस्तो कुरा, मलाई अब केही सुन्नु छैन।
लु त बहिनी म जान्छु, धेरै टेन्सन नलिनु है।
हस् त दाइ।
ए रन्के दाइ, रन्के दाइ,
हजुर, किन बोला मानवीर भाइ?
के हो पारा रन्के दाइ? भाउजूले आएपछि पार्टी दिनु पर्दैन?
कसरी दिनु मानवीर भाइ पार्टी? त्यो लौकेले फोनै उठाएन, झन् नागरिकता र एटिएम कार्ड लिएर आइज भनेको फोनै उठाउँदैन।
अरू मलाई केही थाहा छैन रन्के दाइ, भाउजू भगाउँदाखेरि मैले धेरै मेहनत गरेको थिएँ, जसरी हुन्छ मलाई पार्टी दिनै पर्छ।
पार्टी त दिनुहुन्थ्यो नि मानवीर भाइ, के गर्नु अब गोजीमा सुको छैन कि दिनुहुन्छ मलाई सापट पैसा?
हुँदा त रन्के दाइ तपाईँलाई सहयोग गरेको हो नि, अहिले त मसँग पनि छैन पैसा।
अब के गर्ने होला त मानवीर भाइ? अब बिहे गरेको बेलामा अब पार्टी त खानै पर्ने हो, पैसा नभएर तनाव छ।
त्यसो भए जाउँ न त रन्के दाइ खोलातिर माछा मार्नलाई, पैसा पनि नलाग्ने, पार्टी पनि हुने।
कुरा त एकदम सही गर्नुभयो मानवीर भाइ तपाईँले, अब त्यसै गर्नुपर्छ। बरु जाउँ, किन ढिलो गर्ने त माछा मार्नलाई? सर्फो, ए सर्फो,
हजुर,
हामी चाहिँ खोलातिर माछा मार्न जाने भयौँ, तिमी चाहिँ भात पकाएर राख है।
भात त पकाउनु नि, चामल कहाँ छ, भाँडाकुँडा कता छ, मलाई केही पनि थाहा छैन।
मैले पनि यत्रो दिन मानवीर भाइसँगै खाना खाएँ, बरु मानवीर भाइ दुई चार दिनको लागि यसो मलाई भाँडाकुँडा दिनुहुन्थ्यो कि?
होइन रन्के दाइ, किन दिनु पर्यो भाँडाकुँडा? म पनि एक्लै छु, मेरै भान्सामा भाउजूले खाना बनाउँदा हुँदैन र?
धेरै राम्रो कुरा गर्नुभयो मानवीर भाइ तपाईँले। यत्रो दिन त तपाईँ र मैले एक ठाउँ खाएँ भने अब सबैजना खाउँ नि त एकै ठाउँ।
ल हिँड्नु भाउजू, म देखाउँछु तपाईँलाई भान्सा कोठा।
जाऊ जाऊ हेर।
ल भाउजू, भान्सामा चाहिने सामानहरू सबै यहीँ छ, खाना बनाइराख्नु, हामी माछा लिएर आउँछु, भरे माछा र भात खानुपर्छ।
हुन्छ।
ल त भाउजू, अहिले हामी गयो।
माइतमा त आमा र म मात्रै थिएँ, कोही थिएन लोग्ने मान्छे माछा मार्ने पनि। अब बिहे गरेर आएपछि माछा र भात चाहिँ खान पाउने भयो।
जे होस् मानवीर भाइ, कमलाको माछा तिखरै हुँदो रहेछ। आज धेरै माछा माऱ्यो भने सुकुटी ल्याएर राख्नुपर्छ।
फुपू, ए फुपू, ए सुशीला पो आएछ त, खबरै नगरी अचानक आइपुगेछौ त। घरमा त सबैलाई ठिकै छ नि?
ठिकै छ फुपू, घरमा सबैजनालाई।
अँ है, एकछिन आउन बस्नु। अनि सुशीला, फुपू घर नआउने मान्छे अचानक कसरी आयो त?
के गर्नु फुपू, सर्फु बहिनीले कुमती लिएर पहिलो गइन् भन्ने सुनेपछि बुवाले मलाई जा छोरी फुपू एक्लै छ भनेर पठाउनु भएको।
के गर्नु सुशीला, त्यसलाई मेरो माया पचेन, गाउँ समाजमा मेरो बेइज्जत गरेर गयो।
छाडिदिनुहोस् फुपू अब बहिनीको कुरा, ढिलो चाँडो बिहे गरेर पराई घर जानै पर्थ्यो।
त्यो त हो नि सुशीला, मान्छे राम्रो हेरेर गइदिएको भए हुन्थ्यो, केही न कामको लङ्गडोसँग पहिलो गएर मरी।
लङ्गडोसँग पो गएकी हो सर्फु बहिनी।
हो त, त्यसैले त पिर लागेको त।
अब पिर गरेर के फाइदा फुपू, जे नहुनु भइसक्यो गयो। म पनि त तपाईँको छोरी जस्तै हो नि फुपू, किन पिर गर्नुहुन्छ तपाईँ? म तपाईँलाई सर्फु बहिनीको कहिले कमी महसुस हुन दिन्न फुपू।
सर्फु गएदेखिको म एक्लै भएको थिएँ, मनमा हजार किसिमको कुरा खेलेर तनाव भएको थियो। अब तिमी आयौ, मलाई सहारा भयो।
त्यही भएर त मलाई बुवाले पठाउनु भएको हो नि फुपू। अब त म 4-5 महिना तपाईँसँगै बसिहाल्छु नि।
ल त सुशीला, तिमी पनि टाढोबाट आयो, थकाइ लाग्यो होला। अब त्यो कोठा तिम्रै हो।
हुन्छ फुपू, हुन्छ।
सुशीला, आराम गर्दै गर, म नास्ता बनाइन्छु ल।
हुन्छ फुपू।